सरकार गठन भएको दिनदेखि नै प्रधानमन्त्री बालेन र शाह मुलुकको विकास र नीतिगत सुधारका लागि एक्सनमा छन्। बालेन नेतृत्वको सरकारले पहिलो बैठक मार्फत शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची पेश गर्यो। सरकारले प्रविधिको विकास, सुशासनका लागि नीतिगत सुधार, उद्योग तथा शैक्षिक संस्थाको विकासका लागि आवश्यकीय सुधारका योजना जस्ता राज्यका सबै संयन्त्रको सुधारका विषय समेटेर तत्काल काम अघि बढाउने निर्णय गरेको छ। जहाँ भ्रष्टाचार नियन्त्रणका लागि 2048 साल यताका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने समेत निर्णय गरेको छ। सरकारको 100 कार्यसूची अन्तर्गत बुँदा 43मा 2062-63 सालपछि उच्च पदमा पुगेका पदाधिकारी र दोस्रो चरणमा 2048 साल यताका उच्च पदमा रहेकाहरूमाथि छानबिन गर्ने उल्लेख भएको छ। यस अनुसार नै बुधबार बसेको मन्त्री परिषद बैठकले पहिलो चरणमा 2063-62 साल यता महत्त्वपूर्ण सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहने गरी आयोग गठन गरिएको हो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
सरकारले पहिलो चरणको यो छानबिन सकेपछि दोस्रो चरणमा 2046 सालदेखि उच्च सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने लक्ष्य राखेको छ। सरकारको यो तयारी अनुसार सबै पूर्व प्रधानमन्त्री र अन्य सबै उच्च नेता तथा पूर्व कर्मचारीहरूको समेत सम्पत्ति छानबिन हुने देखिन्छ। अनुशासनको दायरामा कुन कुन पूर्व प्रधानमन्त्री? सरकारले सुशासन स्थापनाकै लागि पूर्व उच्च पदस्थहरूको सम्पत्ति पहिलो पटक छानबिन गर्न लागेको छ। यो अर्थमा पुराना दलहरूका प्रमुख नेताहरू अनुशासनको घेरामा आउने देखिन्छ। यसैमा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा, देउवा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा, कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिसकेको छ, जसमा देउवा र आरजू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू पक्राउ भइसकेका छैनन्। उता पूर्व मन्त्री खड्कालाई भने नियन्त्रणमा लिएर अनुसन्धान गरिँदैछ। यसैमा देउवासँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की लगायतका नेताहरू पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा तानिने देखिएका छन्। सुशासनसँगै सुदृढ संघीयताको पक्षमा बालेन। संघीयताको विषयमा रासोपा र बालेन शाहप्रति सुरुमा शङ्काको रूपमा हेरिने गरिएको थियो। रवि र बालेनले सुरुका दिनमा संघीयताको सवालमा अस्पष्ट धारणा राख्दा उनीहरूमाथि एकात्मकवादीको ट्याग समेत लागेको थियो। यद्यपि प्रधानमन्त्री बालेन शाह भने प्रदेशहरूलाई थप सक्षम र प्रभावकारी बनाउने पक्षमा उभिएका छन्। प्रधानमन्त्री शाहले सातै प्रदेशका मुख्यमन्त्रीसँग केन्द्र र प्रदेशबीचको सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा पनि छलफल गरे। मुख्यतः यो छलफलमा प्रधानमन्त्री बालेनले पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका विषयवस्तु उठान गरेका छन्। प्रधानमन्त्रीको यो कदमले संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने र जनतालाई प्रत्यक्ष लाभान्वित गराउने देखिन्छ। यो बैठकले विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा छलफल गरेको छ। बालेन शाहको यो कदमले भ्रष्टाचार र कुशासनको सवालमा मात्र नभई सरकार सुदृढ प्रदेश तथा संघीयताको सवालमा पनि कटिबद्ध रहेको दर्शाएको छ। हुन प्रधानमन्त्री बालेन्द्र शाह कम बोल्ने शैलीका कारण उनीमाथि आलोचनात्मक टिप्पणीहरू गर्ने गरिन्छ। जनताको प्रतिनिधि भएपछि प्रधानमन्त्रीले सार्वजनिक चासो र चिन्ताका विषयमा बोल्नुपर्ने विषय आम तहबाट उठ्ने गएका छन्। तर बालेनले भने नबोली नबोली भए पनि कानुनी र नीतिगत रूपमा जनता र देशकै पक्षमा द्रुत गतिमा काम गरिरहेका छन्।